यो एउटा सम्मानपत्रको डिजाइन छ। यसलाई अब डाउनलोड गरेर एडिट गरेर पनि म देखाउँछु। आज अलिकति मेरो केही विगतको कुराहरू थोरै टुचुक्क सुनाउन मन लाग्यो। यदि अब आइहाले यसो यसो गफ सुनिदिउँ न जस्तो लाग्छ भने म सुरु गरेँ, नभए डाइरेक्टली यो टेम्प्लेट नै एडिट गरेको हेर्न चाहन्छु जस्तो लाग्छ भने थोरै स्किप गर्नु, म अलिकति गफ दिइहाल्छु है त। जस्तै मैले बिगिनिङ फेजमा चाहिँ मलाई यो सेपहरू नि बनाउन आउँदैन थियो। जस्तै अहिले त कति सजिलो छ नि त, डाइरेक्टली टुलबारमा गयो, अब यहाँदेखि रेक्टेङ्गल पनि बनाउन सकियो, अब यहीँदेखि तपाईँको अब सर्कल पनि बनाउन सकियो, आफूलाई चाहेको सबै सेप यहीँदेखि क्रिएट गर्न सकियो, अब ट्रायङ्गलहरू सबै नै क्रिएट गर्न सकियो यहाँदेखि। अनि मलाई सुरुमा चाहिँ अब यो सेपहरू बनाउन चाहिँ आउँदैन थियो। त्यस पछाडि म के गर्थेँ भने जस्तै मलाई सर्कल चाहिएको छ भने गुगलमा जान्थेँ अनि यसरी सर्कल पिएनजी भनेर चाहिँ तपाईँको सर्च गर्थेँ। अनि ठ्याक्क सर्कल पिएनजी भने पछाडि ठ्याक्क त्यस्तै खाले पिएनजी आउँथ्यो। जस्तै अब यो पिएनजी भयो, हेर्नु है म कति दुःख गर्थेँ। मान्छेमा अज्ञानता भनेको यति डरलाग्दो चिज हो नि, नआउनु जस्तो दुःख त केही पनि होइन। त्यो अब सबै थोक गर्दै गए पछाडि आउने हो। हेर्नु है कति दुःख। जस्तै मैले अघि तपाईँलाई बोल्दा बोल्दै एकैछिनमा सर्कल ड्र गरेको थिएँ, अब त्यही ड्र नगर्न आउँदाखेरिको दुःख हेर्नु। यो कुनै एउटा वेबसाइटमा गयो, एड हेऱ्यो, के गर्यो, अनि त्यस पछाडि त्यो सर्कललाई चाहिँ पिएनजी डाउनलोड गरेर लिएर आयो अनि आफ्नो डिजाइनमा युज गर्यो। अब हेर्नु है, जस्तै अब यो पिएनजीलाई चाहिँ तपाईँको यसरी चाहिँ अब एउटा सेप जस्तो बनाएर म युज गर्थेँ। पहिला मलाई यस्तो सेप बनाउन नआउँदाखेरि, तर तपाईँले त्यत्रो दुःख गर्नु पर्दैन, डाइरेक्टली तपाईँको किबोर्डबाट सर्टकट you थिच्नु पर्यो। डाइरेक्टली यहाँदेखि तपाईँको यो सेप कलेक्सनहरूमा गइहाल्छ। त्यस पछाडि सायद सिफ्ट you हो जस्तो लाग्यो, पक्नु ल, म पनि धेरै कुरा बिर्सिन्छु। सिफ्ट प्लस you, यो सर्टकटले चाहिँ तपाईँको चेन्ज हुन्छ क्या। जस्तै तपाईँको अहिले यहाँ ट्रायङ्गल छ, अब यो चेन्ज हुन्छ, सिफ्ट you हेर्नु है त, सिफ्ट you change भयो, देख्नुभयो नि। अब म त खासै त्यस्तो धेरै यो सेप युज गर्दिनँ, मेरो लागि त रेक्टेङ्गल भयो भने नि इनफ हुन्छ। मेरो जुन पहिलाको यो अज्ञानता थियो, यो कुरालाई चाहिँ फेरि तपाईँ अहिलेको राम्रो कुराको लागि पनि युज गर्न सक्नुहुन्छ है। अब कसरी भन्नुहुन्छ भने फर इक्जाम्पल ल तपाईँको बोर्डिङ स्कुल छ, अब तपाईँलाई चाहिँ त्यो भर्ना खुलो नभए एउटा स्पेसल अफर टाइपको हुन्छ नि, जस्तै मैले भन्न खोजेको अफर स्टार पिएनजी हो, यस्तो खाले सेप। जस्तै यो खाले सेप त मैले सर्कल पो सजिलै बनाउन सकेँ त होइन, यहाँ सेप कलेक्सनमा छ, तर मैले यस्तै खाले सेप क्रिएट गर्न त म बिगिनर हो भने त म त सक्दिनँ नि त, र म प्रोफेसनल नै भए पनि मेरो लागि टाइम जान्छ नि त। त्यो केसमा चाहिँ तपाईँले यसरी चाहिँ पिएनजीलाई युज गर्न सक्नुभयो। ल गन्थन गर्दा गर्दै लगभग 3.5 मिनट गइहालेछ। अब जाम हाम्रै मेन टपिक, त्यो डिजाइन कसरी डाउनलोड गर्ने। जस्तै यसरी नै त्यो भिडियोको डिस्क्रिप्सनमा यसो मुनितिर हेर्नु त, त्यहाँनिर एउटा डाउनलोड लिङ्क छ। त्यो लिङ्कमा तपाईँले क्लिक गरिसके पछाडि यसरी नै एउटा पेज खुल्छ अनि तपाईँको लेफ्ट ह्यान्ड साइडतिर चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ एउटा डाउनलोड आइकन छ। अब तपाईँले यो आइकनमा क्लिक गर्ने बित्तिकै यो डिजाइन चाहिँ तपाईँको डिभाइसमा डाउनलोड हुन्छ। मैले योभन्दा अगाडि पनि एउटा डिजाइनलाई चाहिँ 7.0मा खोल्नलाई ट्राई गरेको थिएँ, तर ओपन भएको थिएन। एकचोटि यसलाई पनि ट्राई चाहिँ गर्न मन लाग्यो, यत्रो त भइहाल्यो। तर मैले तपाईँलाई, यदि तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने मैले तपाईँलाई भनेको थिएँ होला, जस्तै एउटा कम्प्युटरमा जतिवटा पनि फोटोसप भर्जन राख्न चाहिँ पाइयो, तर एकचोटिमा एउटा मात्रै भर्जन चाहिँ तपाईँको ओपन हुने भयो। जस्तै अहिले मेरो सिनारीमा मैले 2024 चलाइरहेको थिएँ, अब मैले 7.0 चलाउनु पर्यो भने पछाडि मैले चाहिँ 2024 चाहिँ क्लोज गर्नु पर्यो। मैले एकचोटि फेरि यसलाई ओपन गरौँ, ह्याङ भयो कि क्या हो? ए खुल्दै रहेछ, खुल्दै रहेछ। अब ट्राई गरौँ यसमा, यदि ओपन भयो भने ठिकै छ, ओपन भएन भने पनि ठिकै छ। अब 7.0 भनेको चाहिँ तपाईँको निकै पुरानो सफ्टवेयर हो। ए तर यो त मेरो सफ्टवेयरै प्रब्लम आएको रहेछ। यो चल्थ्यो पनि होला, तर मेरो सफ्टवेयरमै प्रब्लम रहेछ। 7.0 भनेको त तपाईँको निकै नै पुरानो सफ्टवेयर हो क्या। फोटोसप 7.0 release date भनेपछि 2002। अब आफै सम्झिनुहोस् न, यत्रो वर्ष बितिसक्यो अनि 2002 भने पछाडि त कति वर्ष भयो? लगभग त्यही जेसुकै भए पनि 20 वर्षभन्दा बेसी भयो नि त। अनि 20 वर्षभन्दा अगाडिको सफ्टवेयर भने पछाडि आफै सम्झिन, टेक्नोलोजीको कुरा हो, एक वर्षमै कति परिवर्तन आउँछ। अनि 20 वर्षभन्दा अगाडिको कुरा चलाएर चाहिँ अहिलेको जेनेरेसनको आउटपुट खोज्नु भनेको चाहिँ यो चाहिँ माछाको खुट्टा फ्राई खानु जस्तै नै हो। त्यही भएर चाहिँ तपाईँलाई अलिकति अगाडि बढ्न मन छ भने चाहिँ तपाईँले बाध्यताले पनि फोटोसप चाहिँ अपडेट गर्नै पर्छ। होइन, गर्न सक्नेले त तपाईँको मोबाइलबाट पनि राम्रो एडिट गर्छ, तर त्यो थोपा थोपाले समुद्र बनाउँछु भन्ने जस्तै हो। नेपाल यत्रो जलस्रोतको धनी देश, पानीको यत्रो धनी देश भएर चाहिँ एउटा समुद्र बनाउन सकेको छैन। तपाईँले थोपा थोपाले त कहिले बनाउनुहुन्छ समुद्र? त्यही भएर यो कुरा छोडिदिउँ। गफ अलिक बेसी नै भयो जस्तो लाग्यो, खासै बोल्न पनि पाइँदैन, बोल्ने भनेकै तपाईँहरूसँग नै हो यो भिडियो रेकर्ड गर्दाखेरि, त्यही भएर अब यताउति निस्किहाल्छ। ठिक छ, हामी हाम्रो डिजाइनमा जाऊँ। यो डिजाइन हामीले डाउनलोड गरिसक्यौँ त? हजुर, डाउनलोड गरिसक्यौँ। अब यसलाई चाहिँ म मेरो राइट क्लिक गर्छु, ओपन विथमा क्लिक गर्छु अनि फोटोसपमा ओपन गर्छु। यो डिजाइन पनि तपाईँको ठिकै छ, सिम्पल छ, तपाईँको मजाले काम लाग्छ, रेडी टु प्रिन्ट टाइपकै छ। यसमा फन्टहरू पनि मैले जति सक्दो सिम्पल टाइपकै युज गरिदिएको छु, बुझियोस् भनेर। फोटोसप सुरुदेखि ओपन हुनु पऱ्यो, त्यही भएर अलिकति चाहिँ थोरै टाइम लाग्यो। मैले एकचोटि 7.0 फेरि एकचोटि रिइन्स्टल गर्नुपर्ने रहेछ। होइन, मैले बिचमा एकचोटि त चलाउँथेँ, मैले धेरै प्र्याक्टिस पनि गरेँ, तर मान्छे कस्तो पनि हुँदो रहेछ भने जुन भर्जन बेसी चलायो त्यसैमा बानी रहेछ। जसरी मलाई चाहिँ अब म 2024 चलाइरहेको छु, मलाई 7.0 गाह्रो भयो, त्यसरी नै अब 7.0 चलाउने युजरलाई पनि सायद त्यही भएको होला, उहाँहरूलाई नयाँ भर्जनमा सिफ्ट हुनलाई चाहिँ गाह्रो भएको कारण त्यही होला। तर यो कुरालाई चाहिँ कसरी सोच्नु पऱ्यो भने किप्याडवाला मोबाइलदेखि टचमा सर्न पनि त सुरुमा त हामी सबैलाई गाह्रो भएको थियो नि त। एकचोटि त्यो दिनहरू सम्झिनुहोस् न, एउटा शब्द थिच्नु पर्दाखेरि एउटा अल्फाबेट थिच्नको लागि ट्याक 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 तिनचोटि हान्नु पर्थ्यो होइन। त्यो बेलामा टच मोबाइल सबैलाई अप्ठ्यारो भएको थियो। अब हामीले चाहिँ होइन अप्ठ्यारो भयो भनेर किबोर्डवालै मोबाइल चलाएर पनि त भएन। त्यही भएर चाहिँ यदि 7.0 तपाईँ चलाउनुहुन्छ र मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ मसँग प्याकेज दिनुहोस्, सफ्टवेयरको म पैसा लिँदिनँ पनि। यो 7.0 साटो तपाईँ CS6 चलाउनुहोस् वा कम्प्युटर फास्ट छ भने 2024 चलाउनु, दुइटै दिन्छु, तर तपाईँ अपग्रेड चाहिँ हुनु पऱ्यो, तपाईँले प्रगति गर्नु पऱ्यो। ल, हाम्रो डिजाइन पनि ओपन भइसक्यो। अब जस्तै तपाईँको केसमा पनि यस्तै खाले यदि तपाईँको लेयर प्यानलहरू देखिएन भने मैले अगाडि पनि धेरै भिडियोमा त भनिरहेको हुन्छु, तपाईँले आफ्नो किबोर्डको चाहिँ F7 यो प्रेस गर्नु पऱ्यो। जस्तै मैले अब यहाँबाट F7 press गरेँ, यहाँ सबै लेयरहरू देखियो। र तपाईँले जुनसुकै डिजाइनमा पनि हरेकमा चाहिँ यो माथि डिलिट डिस भनेर चाहिँ यो लेयर हुन्छ, यो लेयरलाई चाहिँ तपाईँले यसरी क्लिक गरेर डिलिट गरिदिनु पऱ्यो। यदि बिगिनियरले अहिले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ लेयर र ग्रुप भनेको चाहिँ के हो भने, जस्तै यो भयो तपाईँको ग्रुप, ग्रुपको यो तीर जस्तो आइकनमा क्लिक गरेपछि भित्र जे जे देखिन्छ नि त्यो भयो लेयर। जस्तै यहाँनिर सबै थोकको ग्रुप छ, जस्तै लोगोको बेग्लै ग्रुप छ, टेक्स्टको बेग्लै ग्रुप छ। तपाईँले त्यहाँको त्यो एरो आइकनमा क्लिक गरे पछाडि एक्सपान्ड हुने भयो र त्यहाँको सबै लेयरहरू देखिने भयो। तपाईँले त्यहाँबाट आफूलाई जुन चाहिन्छ त्यो लेयर चेन्ज गर्न मिल्यो, एउटा लेयर चेन्ज गर्दाखेरि अर्को लेयरमा असर भएन। अब जस्तै मलाई टेक्स्टको कलर चेन्ज गर्न मन लाग्यो भने डबल क्लिक गर्छु। अब मैले यहाँदेखि पुरै टेक्स्टै पनि चेन्ज गर्न सक्छु वा यसको कलर मात्रै चेन्ज गर्न मन लाग्यो भने मैले कलर मात्रै पनि चेन्ज गर्न सक्छु। फोटोसपमा सबैभन्दा सजिलो कुरा भनेकै टेक्स्ट एडिट गर्नु हो, किनकि यसमा त तपाईँले केही गर्नै पर्दैन, जहाँनिर चेन्ज गर्नुपर्ने हो त्यही टेक्स्टमा यसरी ठ्याक ठ्याक गरेर डबल क्लिक गरिदिने भइहाल्यो। अब अरू कुरा त सबै रेडी टु प्रिन्ट टाइपकै छन्, तपाईँले टेक्स्ट मात्रै चेन्ज गर्ने हो। अर्को तपाईँले चेन्ज गर्नुपर्ने कुरा भनेको चाहिँ लोगो हो, यो लोगो हो। अब यो लोगो चेन्ज गर्नको लागि चाहिँ मैले तपाईँलाई अघि भनेको थिएँ नि, हरेक कुराको चाहिँ ग्रुप हुन्छ। जस्तै यहाँ भयो यो लोगो ग्रुप, अब लोगो ग्रुपभित्र चाहिँ एउटा लोगोको लेयर रहेछ। अब जस्तै यो लेयरलाई मैले क्लिक गरेर हाइड गर्दै यहाँको लोगो हरायो। अब मैले राख्न चाहेको लोगो चाहिँ जहाँनिरबाट यो हरायो, जहाँनिरबाट मैले हाइड गरेको छु यसलाई त्यही ठाउँमा चाहिँ ल्याएर मैले राख्नु पर्यो। पर्खनु है त। ल जस्तै यो लोगो हो, यसलाई मैले चाहिँ यहाँ लिएर आएँ। अब हेर्नुहोस् है त, यो ठ्याक्कै चाहिँ तपाईँको लोगो लेखेकै ग्रुपभित्र चाहिँ मैले यसलाई हालेको छु। अब यसलाई मैले कन्ट्रोल टी, मेरो उच्चारण फेरि अलिक प्रष्ट छैन, control plus T, CTRL plus T, control T गर्ने अनि ठ्याक्क आफूलाई जत्रो साइज चाहिन्छ त्यत्रै साइज मिलाउने, यसरी चाहिँ सेट गर्ने। अब अरू कुरा त खासै तपाईँले चेन्जै गर्नु पर्दैन, मैले केही सिकाइनँ पनि। अब केही बुझ्नु भएन भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर पनि छ, यसो एकचोटि मेसेज छोडिदिँदा हुन्छ, त्यही पनि तपाईँले मजाले बुझ्नुहुन्छ। अरू पनि धेरै भिडियो छन्, ल अरू पनि भिडियो हेर्दै गर्नुहोस्। केही यसो बुझ्नु पऱ्यो भने, यसो कहिलेकाहीँ बोल्न मन लाग्यो भने मलाई वाट्सएपमा मेसेज गर्नु न है त।